नमस्कार जोडले, म हिराले स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनु भए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। म पनि हजुरहरूकै माया अनि साथ सपोर्टले एकदम आरामै सकुशलै फिट एन्ड फाइनै छु साथीहरू। आज चाहिँ हामी आमा छोरी चट्ट लाएर हाट बजार जाँदैछौँ। हो, नानीले ढोका बन्द गर्दैछ। अनि चाहिँ आज चाहिँ मैले 1000 रुपियाँ लिन्छु। 1000 रुपियाँको हाट बजारबाट के के आउँछ। अनि साथीहरू, दसैँ लागिसकेको छ, त्यही भएर तरकारी सब्जीहरू पनि एकदम महँगो छ। अस्तिको हप्ता चाहिँ टमाटर एक केजीको 190 थियो भने आज कति पुगेको रहेछ हेर्छौँ। अनि अस्ति चाहिँ महँगो भएर नलिएर आएको थियो के। अनि हेर्नु होला, म सँगसँगै हाट बजार जानुपर्छ है त घुम्न। अनि हाट बजारमा के के पाउँछ यहाँ बसेनीको हाट बजारमा हजुरहरूले पनि देख्न सक्नुहुन्छ। र हजुरहरूको ठाउँ एरियातिर कसरी कस्तो छ सब्जी त्यो क्रस चेक गर्न पनि सक्नुहुन्छ है साथीहरू। पाकिसक्यो हो हाम्रो बसेनीतिर त। अनि हजुरहरूतिर पाकेको छ कि छैन? मेरो चाहिँ कहिले पाक्ने हो, मेरो त म आत्तिसकेको छु। मेरो चाहिँ हरियै भएर बसेछ, यता चाहिँ पाकिसकेछ, सबै झुलिसकेछ भने यहाँ दिदीको चाहिँ मेरो चाहिँ हरियै ठाडै छ। यो फल्ने हो कि होइन, मलाई अचम्म लागिरहेछ अहिलेसम्म मेरो धान देख्दाखेरि। पानीले बिथोले जस्तो छ कि अस्तिको ठुलो पानीले 11-12 गतेको पानीले चाहिँ बेसी त्यतिखेर फुल खेल्न थालेको थियो कि साथीहरू। अनि त्यतिखेर झ्याप्प पानी परिदियो नि, त्यही भएर फुल सबै झारिदियो जस्तो लाग्छ कि, त्यही भएर राम्रो भएन कि खै फल नि लाग्ने हो कि होइन थाहा भएन। पिर परिसक्यो, आफैले खनेर लगाएको धान यो पुरै सिँगै आफैले खने हो नि त, त्यही भएर माया लाग्छ। अब फल्छ कि फल्दैन, बिच बिचमा फेरि के अरे मुसाले खाइदिएर विध्वंस पारिरह। ल हामी चाहिँ आमा छोरी हिँड्यौँ है साथीहरू, सारा मोटर गाडीमा हाट बजार हिँड्यौँ हामी। ल हामी चाहिँ कान्छी चाहिँ चटपटे सेलको लागि बस्दैछ। हामी चाहिँ हिँड्यौँ। यस्तो छ बाटो हाम्रो बसेनी एरियाको बाटो। यी मेरो बुहारी अझै ल यस्तो छ है हाम्रो नयाँ बाटो छ। दसैँमा नयाँ बाटो हिँड्न पाइन्छ है हाम्रो बाटो। रुखमा ठिक्क छ घाम यस्तो छ। ल भन्न नि यो घामलाई के भन्छ, के भनेर उसो गर्छ यो घामलाई, कस्तो लाग्यो घामको
सनसेट?
सनसेटलाई कस्तो राम्रो लाग्यो, कस्तो तैँले कसरी उसो गर्छ के यसलाई एक्सप्लेन गर्नुहुन्छ भन् त।
आज त्यस्तो राम्रो छैन।
त्यति राम्रो छैन आज, ठिक छ कि। हामी चाहिँ आइपुग्यौँ हाट बजारको एरिया। ल साथीहरू, हामी चाहिँ बसेनी एरियाको हाट बजार लाग्यौँ है। के के छ तरकारीको भाउ कस्तो छ हेर्छु, बुझ्छु अनि खाजा नि खाने हो, भोक लाग्छ। म चाहिँ यहाँ हाट बजार लाग्दै पछि यहाँको जेरी एउटा दिदीको पसलमा छ कि कति मिठो जेरी पाइन्छ, समोसा जेरी, त्यो चाहिँ सधैँ खान्छु मैले। आज नि खाने हो, भोक लागिरह। ल यस्तो छ अर्को एरिया। ल ल केरा स्याउ, हस् हस्, कसरी हो केरा? हजुर सयको? ए अहिले आउँछु लिनु त गएर। आमामामा, हेर नानी, यहाँ अकबरे खुर्सानी कसरी हो र बहिनी? अकबरे खुर्सानी आमामा, कहाँको खुर्सानीहरू यति साह्रो महँगो? ए साउनी अकबरे खुर्सानीको साउनी हो। हजुर पालुङको खुर्सानी हो? ए ल ल ठिक छ, अहिले आएर उ गर्छु म। ल जुत्ता सेल।
अब यता यहाँ चाहिँ चप्पल हेर्न नि, चप्पल यहाँ हेर्दै त। ए चप्पल, ओ बहिनी, चप्पलहरू कसरी छ? दाई, ओ दाई, ओ दाजु, पूजा नानी टमाटर आएको छ नि, कुडी हाले के केजी हो? हजुर, अच्छा, महँगो दिया त नाको त 760 अरे। ए सब्जी कति महँगो, कति महँगो, ए आमा, के भन्नु। अनि घिउसिमी कसरी हो नि दाइ? घिउसिमी पनि आमा, ल ल ल ल। ए मैले सधैँ सब्जी लिने दाइ है। ओ दाइ, सधैँ सब्जी लिने दाइ हो, अलि मिलाइदिनुहुन्छ होइन? हो कि होइन दाइ? मुस्कुराउँदै बस्नु भयो, मिलाउनु पर्छ भनेर होला नि। सबैको भाउ भनिदिनु नि दाइ एकचोटि सरर भन्नु न, आची भन्नु न, भन्नै मान्नु भएन हौ। हो के, त्यही भएर हो बुढो। सरर भन्नु न भनेको हो। त्यो त मिठ छैन हजुर काँक्रो। मम्मी। हाट बजारको समोसा। सधैँ यो बहिनीको जेरीले मलाई त लत लाग्यो है। कस्तो मिठो हुन्छ हजुर। युट्युबमा ल हेर्नु है हजुर, ब्लग हो के हिराले हेर्नु है। ल के के छ हजुरहरूको सर्भिस भनिदिनु न बरु यहाँ।
जेरी, समोसा, आलुचप, पकौडा।
मलाई त एकदम मिठो लाग्छ क्या, त्यही भएर लतै लाग्यो। यहाँ नआइकन त सुखै पाउँदैन हौ।
हजुरहरू नि आउनु ट्राई गर्नु ल।
त्यही त। ए यस्तो छ, कस्तो मिठो हुन्छ क्या, जुरुम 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 हुन्छ नि साथीहरू। यहाँको समोसा चप अनि भन्नाले खोइ मलाई त कस्तो मिठो लाग्छ कि कलर भन्नाले त्यो फुड कलरहरू छैन है, एकदम अर्ग्यानिक। कि हाम्रो साउनी दिदी, साउ भाइ। अब चाहिँ हामी लाग्यौँ यता फलफुलतिर। ल
म त 100 रुपियाँको यति बोको।
बोको आइ नानी। ल ए अब 1000 रुपियाँमा कति रुपियाँ बाँकी छ देखा नानी? केही किने छैन, त्यति पैसा त स्वाट। ल उन र सुन बाहेक सब पाइन्छ यहाँ हाट बजारमा। पैसाको मेला। यता चाहिँ फलफुल लाइन। ल दसैँको चहल पहलले तरकारी चाहिँ एकदम महँगो भइरहेको छ साथीहरू। कता कता मुला फर्सी भेट भयो यहाँ। के अरे दरखाना सँगै भएको होइन त? खै त साथी
माइत गइसक्यो।
हो जाने होइन आफू?
म नजाने।
ए ल ल, अब खोइ त को छ, को छ आउनु न त।
जान्छु है
ए ल ल ल ल ल, कहाँ बिर्सिनु के, बिर्सिआएन हो त।
है, गएँ है।
ए यस्तो छ हाट बजारको परिसर। ल हामी चाहिँ अब सपिङ गऱ्यौँ। अब 1000 रुपियाँमा कति रुपियाँ फर्केछ नानी?
250।
1000 रुपियाँमा 250। तरकारी यति हो यहाँ छ के यति तरकारी 1000 रुपियाँको। ल साथीहरू, गाई चाहिँ हामी चाहिँ फर्क्यौँ सपिङ गरेर 1000 रुपियाँमा 200 रुपियाँ फर्केको। 200 कति अरे नानी?
50।
250, 250। अनि त्यहाँ नानीलाई खाजा लिन्छौँ। मोमो अर्डर गरेर आएको छ हामीले। मोमो लैजाने काजल अन्नपूर्णबाट मोमो लैजान्छौँ हामीले। आइपुग्यो। ल ए यहाँ छ। काजल बहिनी
हजुर,
ल मोमो चाहियो, ल ल्याइदिनु, हामी त झर्दैनौँ है।
भ्लग बनाएर हिँडिरहेको हो के हो?
हो के?
अनि क्यामेरा खोइ त, क्यामेरा पो लिनुपर्छ त भ्लग बनाउनु होइन?
यी त यहीँ छ त क्यामेरा, क्यामेरै चाहिन्छ र?
मोमो हाल्यो दिदीलाई। दिदी, आज मोमो सकिएर चिकन हाल्दैछ, हुन्छ?
ल ल्याइदियो। ऊ खाने मान्छे यता हो।
आज टेस्ट गर न है। ल, भाइले बनाइदिनुहुन्छ है दिदी, गए।
ल ल ए हाम्रो काजल बहिनी डान्सर बहिनी हो नि, यस्तो खतरा नाच्छिन् काजल बहिनीको।
अँ
ए खतरा छ हौ डेकोरेसन यहाँ भाइको। मसँग कहाँ छ काले? ए हाम्रो भाइ अन्नपूर्णको ओनर भाइ हो। के अरे हाम्रो भाइको नाम? भाइ हजुरको
अनुप गुरुङ।
अनुप गुरुङ। ए अनुप गुरुङ।
130।
ए हामी चाहिँ छोरीको खाजा लिएको हजुरको भिडियो हेर्नु है भाइ। हामी चाहिँ अब खाजा लिएर हिँड्यौँ। खोइ देखा नानी। ए तुन्द्रुङ्ग। म चाहिँ खान्न क्या, आज मङ्गलबार हो साथीहरू। फेरि खै त आफूलाई नभन्नु होला। म चाहिँ आज एक दिनको लागि मासुलाई बाई बाई गर्ने हो, मङ्गलबार। ल हामी चाहिँ हिँड्यौँ हिँड्यौँ हिँड्यौँ। हाट बजार हिँडेको नानीहरू। रेशम फिरिरी रेशम फिरिरी उडेर जाम्की डाँडामा भन्ज्याङ रेशम फिरिरी।
कस्तो राम्रो देखेको बादल,
बादल।
बादलहरू।
ए मैले त देखेको थिएन नानीले बादल राम्रो देख्यो भनेर। प्रकृतिको अनेक रूप छ, अनेक।
खिच्छु एउटा
ल छुरीले स्न्याप खिच्ने अरे। ल
त्यसरी गाडी किन आएको छ?
घरबेटी आमाले ढोका खोल्दैछिन्। ऊ यता अर्को घरबेटी चाहिँ चमक्क चमक्क चम्किएर हिँडेछिन्। यसलाई घुमाउनु लाने हो नानी। ऊ गरेछ कता हो कता। ल नानी ल। ऊ चम्किने वाली हाम्रो। एक झोला तरकारी ल्याएछ आमा। ए उचाल्नै सकेन। घर आइपुग्यो। हेर्न सक्नुहुन्छ 1000को तरकारी कति छ। तरकारी आमा के भन्ने हो, महँगाइ कति छ। यो केरा चाहिँ त यो त अस्ति नै है। यो आजको चाहिँ यति मात्रै जति झोला हुन्छ त्यति हो साथीहरूलाई हेर्नु होला। यो चाहिँ टमाटर भयो होइन। महँगाइ कति हो कति कति हेर्न सक्नुहुन्छ। यो टमाटर कति सयको टमाटर भन्नु न, यो 160 रुपियाँ केजीको टमाटर। ल टु मच महँगो भयो। दसैँले चाहिँ छप्प छोपिहाल्यो, त्यही भएर सब कुरो महँगो छ। अस्ति झन् 190 रुपियाँ केजी थियो, त्यही भएर अस्ति नलिएर आएको। यसपालि अहिले आजको हप्ता चाहिँ अहिले आज यो आज चाहिँ बोकेर आयौँ कि। यो काँक्रो, यो काँक्रो भयो, यति हो के भन्ने साथीहरू, अचम्म लाग्यो। यो काँक्रो चाहिँ सलादहरू पनि खाइन्छ के, टनक्क लाएर। टमाटर यहाँ अलिअलि झर्या रहेछ। अनि यो चाहिँ स्याउ सब धोएर राख्छु।
एकै ठाउँमा खनाएर मजाले धुन्छु है। म चाहिँ 1000 रुपियाँको तरकारी देखाउनु भनेर एकै ठाउँमा खनाउँदैछु क्या। ल हेर्नु होला, यो बोडी, ए बोडी नि कति रुपियाँको बोडी यो, साग कति रुपियाँ केजी अरे, मुला अनि यो चुकन्दर। यति हो कि साथीहरू। ल अचम्म लाग्यो है, अचम्म अचम्म। 1000 रुपियाँको तरकारी के भन्नु, 1000 रुपियाँमा कति रुपियाँ फर्केको थियो कि। यो चाहिँ के हो, नानीको मिठाई रहेछ के हो भन्नाले 1000 रुपियाँमा नानीले मैले एक कुन्टा समोसा अनि एउटा जेरी, नानीले चप अनि यो एउटा मिठाई लियो के, कतिखेर लिनु भ्याएछ त्यसले, यो मिठाई लिएछ त्यसले, त्यति हो। अनि एक प्लेट मोमो साँच्चै 130को मोमो, 1000 रुपियाँमा यतिको यति यति तरकारी। यो मुला भइहाल्यो, यो बोडी, टमाटर अनि स्याउरा अनि यति हो, अनि यो चुकन्दर अनि काँक्रो। कति महँगो, के खानु साथीहरू, अब के खानु, म त अचम्म लाग्यो, अचम्म अचम्म। यति हो 1000 रुपियाँको तरकारी। अब के छ कस्तो छ हजुरकोतिर, कतिको महँगो छ? यी हामीतिर त यस्तो छ, खाइ नसक्नु छ हौ, खाइ नसक्नु छ। ल साथीहरू, म चाहिँ यहाँ हाट बजारबाट आइसकेँ। उज्यालो उज्यालो हुँदै गएको थिएँ, अँध्यारो भइसक्यो। अनि छोरी चाहिँ भोलि यो दसैँ फुलपातीको लागि उनीहरूले प्रोग्राम अर्गनाइज गरेको छ आफ्नै समाजमा, त्यसको तयारीको लागि फर्किसकेँ। म चाहिँ अब सब्जी धोइधाइ गर्नको लागि रेडी छु के साथीहरू। यति हो, यति हो है, यति हो के 1000 रुपियाँको तरकारी देख्न सक्नुहुन्छ। यो यति हो, यति, अब यति अनि यो र यो यति हो के, देख्न सक्नुहुन्छ। कता हो यो के, यो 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 हो 1000 रुपियाँको तरकारी मात्रै यति हो कि यति। यो दुईवटा भाँडाको। अनि यसमा चाहिँ 230 चाहिँ नानीले र मैले खाजा खाएको कटायौँ। नानीले एक प्लेट मोमो, 130को मोमो अनि जेरी अनि समोसा पकौडाहरू गरेर हामीले 230को चाहिँ खाजा खायौँ। यति हो। ल हेर्नुहोस् साथीहरू, हजुरकोतिर कस्तो छ, के छ, तरकारीको भाउ कसरी छ? हुन त अल नेपालमा उस्तो उस्तो हुन जान्छ, अझै चितवनमा त अलिक सस्तो पर्छ भन्छ, तर अझै पोखरा काठमाडौँ त अझै महँगाइ बढी छ भन्छ नि त। अब धुवानी यहीँबाट हुने हो, यहीँबाट खपत हुने हो, त्यही भएर त्यता झन् अझै महँगो छ होला जस्तो लाग्छ मेरो विचारमा क्या। जे भयो नि यहाँ पनि अहिले लास्टै महँगो भएको साथीहरू। अस्तिको हप्ता झन् टमाटर कति किलो थियो भन्नु न, कति रुपियाँ केजी, 190 रुपियाँ केजी। त्यही भएर हट अर्को हप्ता बरु खाम्ला, अर्को हप्ता लिउँला, अलिक घट्यो भने भनेको अहिले चाहिँ अलिक घट्या रहेछ, 160 पुगेको रहेछ। त्यही भएर 1.5 किलो जति टमाटर ल्याएँ। अब आमा छोरीलाई पुग्छ, लगभग यो एक हप्ताभन्दा बढी पुग्छ होला। अनि दसैँतिर चाहिँ किन्न पर्ला सायद, अलिअलि थपथाप चाहिँ अझै गर्नुपर्छ दसैँको लागि त, अलिअलि पाहुना साहुना हुन्छ, त्यही भएर दसैँको लागि चाहिँ थपथाप गर्नै पर्छ सब्जीहरू। माछा मासु त त्यो त अलरेडी भइहाल्छ, त्यो चाहिँ डिमान्ड भइसकेको छ भने साथीहरू। अरू कुरो भन्दा अरू के के भन्दाखेरि अनि सब्जी यस्तो के जुन मेन दुःख गर्ने कृषक, उत्पादन गर्ने मान्छे र हामी जो किनेर खान्छौँ नि, हामी जो उत्पादक र अनि किनेर खाने उपभोक्तालाई चाहिँ यति यति मार छ साथीहरू, यति मार पर्छ के। अब के गर्ने, जति नै महँगो भए पनि अब खानै पर्यो। अब फेरि उता कृषकहरूले अब जति नै अब उनीहरूको बारीमा जति नै धेरै भए पनि भन्नाले अब त्यो त मलाई केही थाहा भएन, तर मार पर्ने चाहिँ अब कृषक नि, अब दुःख गर्ने मान्छे नि मार परेको हुन्छ, उनीहरूले पाउनुपर्ने भाउहरू, पाउनुपर्ने मूल्य पाएको हुँदैन भने हामीले चाहिँ जति पर्ने हो त्योभन्दा बढी मूल्य तिरेर खानुपर्ने हुन्छ कि। त्यही पनि एकदम अर्ग्यानिक खाना पाए त हुन्थ्यो, त्यही विषादीयुक्त खाना खाने हो। अब के भन्ने, हामी त हाम्रो नेपालको मान्छे त मन्द मन्द रूपमा विष सेवन गरिरहेको छौँ कि, त्यही भएर अब डर लाग्छ। अब सकेसम्म त आफूले बनाएर खाने हो, अब ठाउँ पनि हुनु पर्यो, भएको ठाउँ नै छोडेर आयो, केही छैन। अब सकभर अब मिलाएर आफूले घरै गर्न सकेर हुन्छ भने त मान्छेले त गमलामा कौसी खेती गरेर पनि खान्छन्। तर म चाहिँ आधा यो वर्ष दिनमा 5-6 महिना चाहिँ मैले आफूले गरेर खान्छु भने यो बर्खामा चाहिँ अलिक हुँदैन कि, त्यही भएर किनेर खाने बाध्य हुन्छ साथीहरू। त्यही भएर केही छैन, अब जस्तो छ त्यस्तै त्यही अनुसार चल्न सक्नु पर्यो, चल्नु पर्यो होइन। ठिक छ, म के जे भयो भने आफूलाई चित्त बुझाउनै पर्छ कि होइन। यस्तै छ चलन, अहिलेको चलन, अब किनेर खाने, अब दुःख गर्न मन नपर्ने होइन। अब त्यसको भागीदारी त बन्नै पर्यो, सायद त्यसकै भागीदारी होला यो विषादीयुक्त खानुपर्ने, महँगो पैसा तिरेर खानुपर्ने। अनि अब के गर्ने त, अब समयको माग भन्ने कि जरुरत भन्ने कि एउटा हाम्रो एउटा के भन्छ, समय सँगसँगै कुद्न खोजेको, हामी कुद्न खोज्दा खोज्दै नजान्नेको जस्तो पनि लाग्छ हो कता कतै त, अब त्यसको परिणामै होला। अनि हस् साथीहरू, मेरो बकबक पनि एकदम धेरै भयो जस्तो लाग्छ। अब जे भयो नि मलाई मेरो दिमागमा जे चल्छ मैले हजुरहरूसँग सेयर गर्ने हो। त्यही भएर यसले धेरै बोल्छ, धेरै बकबक गर्छ चाहिँ नभन्नु होला। अब हजुरहरूले नि मसँग हजुरहरूको कुरा सेयर गर्न सक्नुहुन्छ नि त कमेन्ट बक्समा आएर। यति भन्दै म आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु र मेरो भिडियो अन्तसम्म हेरिदिनु होला है त। Bye bye, love you.